आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विनय तामाङद्वारा पार्टीको सामाजिक सञ्जाल ग्रुपमा म गोमन सर्प हो अनि गोमन सर्पले एक वर्ष लगाएर पनि ठुङ्चे ठुङ्छ भन्ने लेखेको बयानलाई खण्डन गर्दै प्राथमिकता दर्ता गरेको जानकारी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष सतिस पोख्रेलले बताएका छन्। साथै तिनले अब उसो मामाथि हमला भए यसको पूर्ण जिम्मा विनय तामाङ नै हुनेछ भनी बताएका छन्।
हिजो अस्तिको दिन भर्खरै हालै टिएमसी पार्टीको सदस्यता ग्रहण गर्नुहुने मेरा दाजु विनय तामाङ, जो पहिला सँगै बसेर गोर्खाल्यान्डको निम्ति, जातिको निम्ति, माटोको निम्ति विमल गुरुङको अगुवाईमा हामीले एउटा सिपाही भएर लडेको थियौँ। अनि त्यस पश्चात जिटिए गठन भए पश्चात उहाँ र हामी एउटा सभासद, उहाँ डाली ब्लुमफिल्डबाट चुन्नु भएको थियो भने म रेलिङ कैँजली समष्टिबाट चुनेर सँगै 5 वर्ष काम पनि गरेको थियौँ। त्यस विषयमा धेरै काम कुरो गऱ्यौँ, सँगै बस्यौँ। त्यस पश्चात 2017को आन्दोलन पश्चात उहाँ विमल गुरुङ बाहिर गइसकेपछि फेरि विनय तामाङलाई हामीले विनय गुट भनेर, गोजामुमो विनय गुट भनेर दोस्रो खेमा भनेर हामीले गरेको थियौँ र त्यसमा पनि उहाँलाई पार्टीको प्रेसिडेन्टको प्रस्ताव राख्ने म स्वयं सतिस पोख्रेल थिएँ। अनि सँगै बसेर काम कुरो गऱ्यौँ। अनि त्यस पश्चात फेरि हिजो अस्तिको दिन उहाँले मैले मेरो ग्रुपमा, पार्टीको मेरो ग्रुपमा, मेरो समष्टिको ग्रुपमा लेखेर उहाँले दुई तिनवटा कुरो खण्डन गर्नुभयो। त्यस विषय नै केही छैन, म त्यसलाई ठुलो कुरो लिँदिनँ। तर उहाँले एउटा कुरो लेखे पश्चात मैले आज यो कुरो सार्वजनिक गर्न कर लागेर सबैको अगाडि त्यही भन्दैछु। उहाँले म एउटा गोमन साँप हो र गोमन साँपले चाहिँ एक वर्ष लगाएर पनि ठुङ्छै ठुङ्छ भन्ने कुरो शब्द प्रयोग गरे पश्चात मलाई मेरा साथीहरू, मेरा पार्टीका साथीहरू, मेरा आफन्तहरू सबैले यस विषयमा कुराकानी गरे पश्चात मैले आज तपाईँहरू मार्फत भन्दैछु र म यो विषय लिएर म एउटा पुलिस थानामा पनि प्राथमिकता एउटा दर्ता गर्न लागिरहेछु।
सिक्किमका राज्यपाल गंगा प्रसादले गान्तोकको एसटीएनएम अस्पताल भ्रमण गरी बिमारीहरूको स्वास्थ्य सम्बन्धी जानकारी लिएका छन्। तिनले बिमारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भेटघाट स्वरूप सबैलाई फलफूल पनि वितरण गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनिल थापाको निर्देशनमा साथै महाकुमा समिति अध्यक्ष आलोक कान्तामणि थुलुङको विशेष पहलमा वार्नसबेक लोवर शाखामा 7 माइलदेखि कार्कीधुरा खेल मैदानसम्म पुग्ने बाटोको निर्माण कार्य सुरु भएको छ, जसको शिलान्यास वार्नसबेक लोवर शाखा अध्यक्ष अनिल रसाइलीको बाहुलीबाट गरिएको थियो। उक्त कार्यक्रममा लोवर शाखा महासचिव डम्बर किशोर थापा, सनकुमार राई, दिनेश विश्व आदिको विशेष उपस्थिति रहेको थियो।
जुन चाहिँ यो कार्केधुराको है, जुन चाहिँ ग्राउन्ड जाने, विशेष कार्केधुरा बर्नसबेक चियाबारीको कार्केधुरा गाउँको जुन चाहिँ ग्राउन्ड जाने नयाँ सडक खोलिँदैछ, यो एउटा हुन त के अरे सबैको लागि ठुलो एचिभमेन्ट हो। यो धेरै अगाडिदेखिको जनमानसको गुनासो थियो यसलाई। अब अहिले चारतिरबाट यो सुजोग मिलेको भनौँ न, यसमा सबैलाई बधाई छ। तब हामी यसरी नै सकारात्मक कार्यमा सबैले जुटेर एउटा सकारात्मक सोच राखेर काम गरौँ है। त्यसमा तब हामी मात्र नभएर सम्पूर्ण साधारण मान्छेको पनि त्यसमा भलो छ। र मेरो दुई कुरा यही भन्छु कि सबैलाई यस्तै सकारात्मक सोचहरू आओस्, जसले गर्दा माथिदेखिको लिएर तलसम्मको मान्छेहरूको के त्यो माग पुरा होस् या उसको के भनौँ विकास होस् भन्न चाहन्छु।
दक्षिण सिक्किम राङबाङ महकुमा कार्यालयको सभागृहमा बुर्फुङ क्षेत्रका विधायक एवं सिक्किम सरकारका अनुमान समिति अध्यक्ष टिटी भुटियाको सभापतित्वमा रावङला बजारको फोहोर मैलालाई व्यवस्थापन गर्नको निम्ति समन्वय सभा सम्पन्न गरिएको छ। उक्त सभामा ग्राम पञ्चायतगण, अतिरिक्त जिल्लापाल, महकुमा अधिकारी, खण्ड विकास अधिकारी, सहरी विकास विभागका अधिकारीगण, प्रहरी अधिकारी लगायत बजार व्यवस्थापन समितिका कार्यकारिणी उपस्थिति रहेको थियो। वर्तमान समयलाई विशेष ध्यानमा राखेर इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङमा सुखे मेडिकल टिमद्वारा विद्यार्थीहरूलाई दोस्रो खोप लगाउने कार्य सम्पन्न भएको छ। उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक विकास शर्मा, सुखे अस्पतालका डाक्टर सन्तोष सिंह, डाक्टर अमिताभ, हेल्थ विभागका एएनएम, आशाकर्मी लगायत विद्यालयका शिक्षक, शिक्षिका तथा कर्मचारी वर्गहरूको विशेष उपस्थिति रहेको थियो।
सुकियापोखरी जोरबङ्लो सुकियापोखरी ब्लक अन्तर्गत सुकिया स्वास्थ्य विभागको संयुक्त तत्वावधानमा आयोजनामा फेरि पनि इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजुङमा आज नानीको फेरि कोभ्याक्सिनको सेकेन्ड डोज सम्पन्न भइरहेको छ र यी विद्यार्थी नानीहरू आज सेकेन्ड डोज लाउनको निम्ति यहाँ आएका छन् र यी विद्यार्थी नानीहरू पनि आज धेरै नै उत्साहित छन्। र जुन अहिलेको जुन यो पेन्डामिक, जुन यो सिचुएसन, जुन यो कोभिडको जुन यो सिचुएसन छ र यो सिचुएसनदेखि नानीहरू पनि एउटा आफ्नो विद्यालयमा निरन्तर पढाइ गर्नको निम्ति, अध्ययन गर्नको निम्ति।
हेल्थ सेन्टरको तत्त्वावधानमा नानीहरूलाई, विशेष विद्यार्थी नानीहरूलाई 15 देखिको 18 वर्षको नानीहरूलाई जुन चाहिँ भ्याक्सिनेसन गर्ने, कोभिडको अगेन्स्टमा जुन चाहिँ भ्याक्सिनेसन गर्ने प्रोग्राम थियो, त्यो प्रोग्राम मुताबिक 3 तारिक जनवरीको दिन फर्स्ट डोज सुकिया हेल्थ सेन्टरबाट अनि समस्त यहाँ मेडिकल टिम, एएनएम, हाम्रो आशाकर्मीहरू अनि डक्टरहरू आउनुभएको थियो। उहाँहरूको प्रेजेन्समा अनि समस्त शिक्षक शिक्षिकाहरूको प्रेजेन्समा नानीहरूलाई जुन चाहिँ खोप लगाउने काम भयो। अनि त्यसको फेरि सेकेन्ड डोज आज स्कुलमा भइरहेको छ, सेकेन्ड डोज लगाउने काम। सँगसँगै जति पनि नानीहरू छोडेको थियो तिनीहरूलाई पनि फर्स्ट डोज पनि आज नै हामीले लाउने, आज नै यहाँ लाउने कार्यक्रम भइरहेको छ। अनि विशेष वरिपरि स्कुलको जति पनि छ नानीहरू तिनीहरूले पनि डोज यहाँनिर भ्याक्सिनेसनको डोज यहाँनिर लगाइँदैछ। अनि अरू जति पनि छोडेको छ उहाँहरूलाई पनि हामीले।
उपप्रा मेनुका राणालाई प्रधानमन्त्री युवा मेन्टरसिप योजना अन्तर्गत युवा लेखक राष्ट्रिय स्कलरसिप प्राप्त गरे बापत नेपाली साहित्य प्रचार समिति सिलगढीद्वारा सम्मान जनाइएको छ। समिति अध्यक्ष युवराज काफ्लेको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमलाई समिति सदस्य सदर कुमार छेत्रीले सञ्चालन गरेका थिए। यति सानो उमेरमा नेपाली, अङ्ग्रेजी, हिन्दी, बङ्गला भाषामा आधा दर्जन अधिक कृति दिइसकेकी राणाले युवा लेखक राष्ट्रिय स्कलरसिप प्राप्त गरे बापत तिनलाई बधाई तथा शुभकामना व्यक्त गरिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। Rajdhani garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, third mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जलपाइगुडी जिल्लाको ओदलाबारी स्थित मानाबारी चिया बगान निवासी 17 वर्षीय गिनी विश्वकर्माको केही अपराधीहरूद्वारा बलात्कार गरी निर्मम हत्या गरिएको खबर प्रकाश भएको छ। उक्त घटनापछि सामाजिक सञ्जालहरूमा स्वर्गीय गिनीको न्यायको निम्ति #जस्टिसफरगिनी विश्वकर्माको पोस्टहरू चारैतिर देखिन थालेको छ। सोही विषयलाई लिएर प्रशासनको ध्यानाकर्षण गराउँदै 2 फरवरीको दिन अपराह्न 2 बजेदेखि स्थानीय मानाबारीदेखि ओदलाबारीसम्म रेलीको आयोजना गरिएको छ। सङ्गम सुधाकी क्षितिज छुन खोज्दा खोज्दै र छन्दारम्भ नवीन मध्यका प्रकाशक सङ्कल्प प्रोडक्सन र मिभर प्रकाशनले सङ्गम सुधालाई सम्मान जनाएका छन्। विमोचनमा उपस्थित हुन नपाएकोमा प्रकाशनले खेद प्रकट गर्दै उक्त सम्मान जनाएको हो। सङ्गम सुधाले पनि आफ्ना कृतिका प्रकाशकहरूलाई स्मृति चिन्ह प्रदान गरेकोमा धन्यवाद टक्राएकी छन्। रेलिङ युनाइटेड एसोसिएसनको तत्वावधानमा आयोजित रेलिङ च्याम्पियन ट्रफी 2021-22 फुटबल टुर्नामेन्टको दोस्रो सिजन अन्तर्गत आज भएको म्याचमा चाइल्डहुड एफसीले विवेकानन्द सपोर्टिङ क्लब बागुलटारलाई 4-2 ले पराजित गर्दै विवेकानन्द एफसी विजयी बनेको छ। आगामी मंगलबार खेलिने क्वार्टर फाइनल म्याचमा दार्जिलिङ पुलिस र हिमालयन एफसी सिक्किम बीच भिडन्त हुनेछ। टुर्नामेन्टका दुईवटा सेमी फाइनल क्रमशः 9 र 11 फरवरी अनि फाइनल 13 फरवरीको दिन हुनेछ।
विशेष गरेर आजको म्याच जुन चाहिँ Sikkim Himalayan Sporting Club versus Darjeeling Police र दुवै टिम एकदमै अब हाम्रो एउटा ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि अब एकदमै बेस्ट टिम्सहरू हो। उहाँहरूलाई हामीलाई एक्सपेक्टेड फाइनल एक्सपेक्टेड टिमहरू पनि हुनुहुन्थ्यो र आज यो भिडन्तमा जुन चाहिँ 3-0 भयो त्यो अब एक त भन्नुपर्दाखेरि तपाईँको अलिकति हामीलाई आजको यो हल्का पानीले गर्दाखेरि पनि कता न कता त डिस्टर्ब भयो। तर टिमहरू दुईवटा टिम एकदमै तपाईँको फाइनलिस्ट जस्तै हामीले लिएको थियौँ, किनभने प्रायः जस्तो हाम्रो जति पनि अहिले क्वार्टर फाइनल पुगेको 8वटा टिम छन्, त्यो टिमहरूमा यो दुईजना पनि अब दुई टिम पनि दुई दल पनि हामीले त्यसरी नै लिएको थियौँ। र आजको म्याच एकदमै राम्रो भयो र हिमालयन स्पोर्टिङ क्लब सिक्किमले पनि उहाँले प्रमिस गर्नुभएको छ कि आउँदो दिनहरूमा नेक्स्ट सिजनमा चाहिँ उहाँहरूले राम्रो प्लेयर्स अझै ल्याउने।
र आजको कति कति?
यो स्कोर डिफ्रेन्स तपाईँको 3-0 को भयो र अब खेल चाहिँ तपाईँको स्कोर भन्दा पनि खेल चाहिँ दुवै दलले एकदमै खेलकै भावनाले खेलिदिनु भयो र एकदमै तपाईँको म्याच चाहिँ तपाईँको एकदमै तपाईँको रियल फुटबल गेमिङ जस्तो भयो आजको म्याच।
रेलियन च्याम्पियन्स ट्रफी सिजन 2 को आज खेलिएको पहिलो क्वार्टर फाइनल खेल सिक्किम हिमालयन सपोर्टिङ क्लब बनाम दार्जिलिङ पुलिसमाझ खेलिएको थियो, जसमा निर्धारित समयमै 0 विरुद्ध 3 गोल गर्दै दार्जिलिङ पुलिस सेमी फाइनलमा प्रवेश गरेको छ। यसै अवसर पारेर मजुवा भेगका भूतपूर्व फुटबल खेलाडी किसान राईलाई आयोजक समितिद्वारा सम्मान पनि गरिएको छ।
हस् त, आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।